ल, क्वेसन नम्बर 1 थियो आजको यो एकाइगत परीक्षाको पहिलो प्रश्न। आइसिटीको पूर्ण रूप के हो अथवा आइसिटीको पुरा रूप के हो भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 1। ल कमेन्ट गर्नुहोस् त सम्पूर्ण साथीहरूले। यसो देखिरहेको छ नि होइन? देखिरहेको छ? आइसिटीको पुरा रूप के हो, पूर्ण रूप के हो? International computer technology, information and communication technology, internet communication technology, information control technology. के हो त आइसिटीको फुल फर्म? ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। सबै साथीहरूले कमेन्ट गरिहाल्नुहोस् है, च्याटमा लेख्नुहोस् फटाफट। आइसिटीसँग सम्बन्धित रहेका हामी करिब 50वटा प्रश्न हामी सोलुसन गर्नेछौँ। विशेष गरी हामीलाई शिक्षक सेवा आयोगतर्फ, लाइसेन्सतर्फ सोधिरहने यी प्रश्नहरू चाहिँ रहेका छन्। सबैजनाले ABCD भनेर कमेन्ट गर्न हुन अनुरोध गरेँ। ल धेरैजनाले कमेन्ट गर्नुभएको छ। यस प्रश्नको आन्सर धेरैजनाको के हो त? यस्तो पनि यति इजी प्रश्न पनि बिगार्ने त, यति इजी प्रश्न पनि बिगार्नु भयो। ल यो प्रश्नको आन्सर बी है, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी। आइसिटीको फुल फर्म चाहिँ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी। ठिक छ, यसको सही अप्सन बी रहेको छ। सबैले बी लाउनु भएको थियो नि है, केही साथीहरूले डी भन्नुभयो, डी होइन है। ल क्वेसन नम्बर 2 को प्रश्न, आइसिटीले शिक्षा क्षेत्रमा के ल्याउँछ? शिक्षा क्षेत्रमा के ल्याउँछ? शिक्षालाई अनुवाद गर्दछ, शिक्षालाई पहुँचयोग्य र प्रभावकारी बनाउँछ, शिक्षकहरूको सङ्ख्या घटाउँछ, विद्यार्थीको ध्यान विचलित गर्छ। क्वेसन नम्बर 2 को प्रश्न, कति इजी प्रश्न है, एकदमै इजी प्रश्न। ल साथीहरू, ल हामीसँग लाइभमा जोडिनु भएका साथीहरूले लाइभलाई सेयर पनि गर्नुहोला। आज हामी स्पेसल्ली लाइभ चाहिँ टिकटकबाट जोडेका छौँ। टिकटक लाइभ र स्पेसल हाम्रो स्पेसल क्लास अन्तर्गत पनि छौँ र टिकटकबाट पनि धेरैजना साथीहरू जोडिनु भएको छ। सबैजनालाई हार्दिक स्वागत है। विभिन्न मिडिया, विभिन्न सोसल मिडियाबाट जोडिने प्रयासमा छौँ हामी होइन। ल क्वेसन नम्बर 2 को प्रश्नको आन्सर, यसको सही अप्सन बी है, शिक्षालाई पहुँचयोग्य र प्रभावकारी बनाउँछ। हिजो हामीले नोटेड गरेका छौँ यसलाई है। आइसिटी शिक्षामा use in ICT in education होइन, शिक्षामा आइसिटीको प्रयोग भनेर हिजो हामीले नोटेड गरेका छौँ। यसको सही अप्सन चाहिँ के हो त? शिक्षालाई पहुँचयोग्य बनाउन र प्रभावकारी बनाउन, शिक्षालाई विस्तार गर्न, पहुँचयोग्य बनाउन, प्रभावकारी बनाउन आइसिटीको प्रयोग गरिन्छ। ठिक छ। साउन्ड क्लियर छैन सर भन्नुभएको छ, कस्तो क्लियर नभएको हो त? राम्रै हुनुपर्ने हो। शिक्षक र विद्यार्थी बीच सञ्चारका लागि के को प्रयोग गरिन्छ? शिक्षक र विद्यार्थी बीचको सञ्चारका लागि के को प्रयोग गरिन्छ? Email, chat, video conference, printer, scanner, radio, television, कुनै पनि होइन। क्वेसन नम्बर 3, कति इजी प्रश्न हेर्नुहोस् त, कति इजी प्रश्न, फटाफट कमेन्ट गर्नुहोस्। ल कमेन्ट गर्नु साथीहरू, लाइभलाई सेयर पनि गर्नुहोस् है। हामीसँग जोडिनु भएका साथीहरू जतिजना हुनुहुन्छ लाइभलाई सेयर पनि गर्नुहोला। शिक्षक र विद्यार्थी बीच सञ्चारको लागि के प्रयोग गरिन्छ? सञ्चार भनेको कुराकानी गर्ने, आदान प्रदान गर्ने, विचारहरू आदान प्रदान गर्नको लागि। ल त्यसको लागि त के हो त? इमेलको पनि प्रयोग गरिन्छ होइन, सूचनाहरू ट्रान्समिसन गर्न मिल्छ। च्याट, भिडियो कन्फरेन्स, भिडियो कन्फरेन्सको बारेमा हिजो हामीले पढेका छौँ होइन। अडियो तथा भिजुअल, अडिएबल तथा भिजुएबल तरिकाले चाहिँ के गर्न सकिने त? भिडियो कन्फरेन्स गर्न सकिने, टिचिङमा प्रयोग गर्न सकिन्छ। अहिले तपाईँसँग मैले गरिरहेको पनि यो के हो त? भिडियो कन्फरेन्स नै हो। इन्टरनेट अथवा इलेक्ट्रोनिक उपकरणको प्रयोग गरेर, इन्टरनेटको प्रयोग गरेर तपाईँले के गरिन्छ त? शिक्षक र विद्यार्थी बिच घरमै बसेर शिक्षण सिकाइ पनि गरिन्छ। त्यसैले यहाँनिर विद्यार्थी र शिक्षक बिच सञ्चार गर्ने भनेको यो एकदमै महत्त्वपूर्ण छ। योभन्दा अगाडि पनि इक्जाममा सोधिसकेको प्रश्न पनि हो यस्तो खालको है। त्यसैले तपाईँहरूले यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन उत्तर ए रहेको छ है। ए लाउनु भएको थियो नि होइन। ल क्वेसन नम्बर 4, कुनै क्वेसन तपाईँलाई डाउट लाग्यो बुझेन भने च्याटमा लेख्नु होला है त। ल क्वेसन नम्बर 4, आइसिटी मार्फत शिक्षामा के परिवर्तन आउँछ? शिक्षण विधि पुरानो हुन्छ, शिक्षालाई अधिक आकर्षक र पहुँचयोग्य बनाउँछ, विद्यालयलाई घरमै राख्छ, विद्यार्थीलाई घरमै राख्छ, शिक्षकलाई अधिक व्यस्त बनाउँछ। के परिवर्तन ल्याउँछ मुख्य रूपमा होइन? अब अप्सन त एबिसिडी चारै अप्सन पनि मिल्ला, तर मुख्य रूपमा चाहिँ कुन उपयुक्त होला? उपयुक्त अप्सन छनौट गर्ने हो। ल, उपयुक्त अप्सन छनौट गर्नु साथीहरू। ल, भर्खरै सुरु भएको है फिडब्याक क्लास, भर्खरै सुरु भएको छ फिडब्याक क्लास। सबैजनाले च्याटमा लेख्नुहोस् कति प्रश्नको आन्सर मिलाउनुहुन्छ, फटाफट कमेन्ट गर्दै अगाडि बढ्नुहोस् है त। यस प्रश्नको आन्सर शिक्षालाई अधिक आकर्षक र पहुँचयोग्य बनाउँछ भन्ने कुन होला त? ल परिवर्तन भन्नुहोस् त। बी नै होला नि है, बी उपयुक्त आन्सर है। ए पनि भन्नुभएको छ साथीहरूले, शिक्षण विधि पुरानो हुन्छ भन्ने त्यो चाहिँ परिवर्तन होइन कि, त्यो त हुँदै नहुने कुरो। ए भन्नुभएको छ साथीहरूले, ए होइन। ए यसको सही अप्सन त के हो त? शिक्षालाई अधिक आकर्षक बनाउने होइन, र शिक्षालाई पहुँचयोग्य बनाउने, त्यो परिवर्तन ल्याउँछ। ल, क्वेसन नम्बर 5 को प्रश्न, शैक्षिक एप्स र खेलको प्रयोगको फाइदा के हो? शैक्षिक एप्सहरू, विभिन्न शैक्षिक एपहरू चाहिँ प्रयोग गर्नुहुन्छ, खेलहरू होइन, विभिन्न एजुकेसनल गेमहरू, त्यसको फाइदा चाहिँ के हो? मात्र मनोरञ्जनका लागि, ज्ञान र सिप विकासका लागि, शैक्षिक लक्ष्य प्राप्त गर्न गाह्रो अथवा खर्च बढाउँछ। फाइदा के हो? अब सी र डी हुने त कुरै भएन होइन, सी र डी हुने त कुरै भएन। शैक्षिक लक्ष्यलाई प्राप्त गर्न गाह्रो र खर्च बढाउँछ भन्नु यो चाहिँ उपयुक्त भएन। अब ए र बी मध्ये अब शैक्षिक एप भनेको मनोरञ्जनको लागि नहोला, विशेष गरी के होला त? ज्ञान र सिप विकासको लागि होला, ज्ञान र सिप विकासको लागि। एकदमै इजी प्रश्न होइन, इजी प्रश्न, उत्तर दिइरहेको छ। क्वेसन नम्बर 6 को प्रश्न, मल्टिमिडिया उपकरण के हो? हिजो हामीले छलफल गरेका थियौँ, मल्टिमिडियामा 5वटा कुराहरू हुन्छन्, तिनीहरू 5वटा कुराहरूको चाहिँ के हुन्छ त? त्यो 5वटा भाग कम्बिनेसन गरेर मल्टिमिडिया प्रयोग गर्न मिल्छ अथवा मल्टिमिडिया भनिन्छ। ल, त्यसमा मुख्य गरेर के कस्तो खालको हुन्छ, के हो त? भिडियो तथा आवाजहरूको संयोजन हो, केवल इन्फोग्राफिक्स मात्र हो, केवल पाठ्यक्रम हो, केवल किताब हो? मल्टिमिडिया भनेको के हो? ल कमेन्ट गर्नुहोस् साथीहरू, ल फटाफट कमेन्ट गर्दै जानुहोस्। लाइभलाई पनि सेयर गर्नुहोस् है, हामीसँग जोडिनुभएका सोसियल मिडियाबाट जोडिनुभएका साथीहरूले लाइभलाई सेयर गर्न अनुरोध गर्दछु सम्पूर्ण साथीहरूलाई है। ल सबैजना लाइभलाई सेयर पनि गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, च्याटमा लेख्नुहोस्। ल यसको सही अप्सन हो भिडियो र आवाजको संयोजन गरेर होइन, टेक्स्ट, भिडियो, आवाज, भिडियो, अडियो अनि एनिमेसन, ग्राफिक्स, यी सबै 5वटा तत्त्वको चाहिँ संयोजनबाट मल्टिमिडिया तयार पारिन्छ अथवा मल्टिमिडिया भनिन्छ है। भिडियो र आवाजको संयोजन मुख्य रूपमा यहाँनिर हेर्दाखेरि चाहिँ मल्टिमिडिया भनेको चाहिँ भिडियो र आवाजको संयोजन भन्न चाहिँ मिल्छ है त। यसको सही अप्सन उत्तर ए। ल फ्लिप क्लासरुम, हिजो पनि छलफल गरेका छौँ हामीले। फ्लिप क्लासरुममा विद्यार्थीले के गर्छन् ल भन्नुहोस् त। ल यो प्रश्नको बारेमा हिजो छलफल गरिसकेका छौँ हामीले। फ्लिप क्लासरुममा विद्यार्थीले के गर्छन् त? कक्षा बाहिर सिकाइ गर्छन्, कक्षा अघि भिडियो हेर्छन् र कक्षामा छलफल गर्छन्, शिक्षक केवल व्याख्या गर्छन्, परीक्षा लिनुको लागि मात्र कक्षा जान्छन्। कस्तो हो त फ्लिप क्लासरुम भनेको? ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्दै जानुहोस्, एक्टिभ गर्नुहोस् है साथीहरू, कमेन्ट नगरिकन त हुँदैन, अरू साथीहरूको एन्सर हेरेर हुँदैन। साउन्ड आएन सर भन्नुभएको के हो? साउन्ड नआएकै र हो र? नआएकै हो? आछ सर भन्नुभयो, यहाँ एकजनाले यहाँ साउन्ड आएकै छैन आएकै छैन भने उहाँको मोबाइलमा प्रब्लम होला। ल ल यसको सही अप्सन हो कक्षा अगाडि चाहिँ भिडियो हेर्छन् र कक्षामा गएर छलफल गर्छन्। हिजो हामीले छलफल गरेको यसको बारेमा चाहिँ धेरै व्याख्या विश्लेषण गरिसकेका छौँ। कस्तो हो भने फ्लिप क्लासरुम भनेको एउटा यो लर्निङ म्यानेजमेन्ट सिस्टम हो, जस्तै गुगल क्लासरुम जस्तै हो कि यो फ्लिप क्लासरुम भने यो पनि वेब बेस्ड हुन्छ होइन। यहाँ यसमा के हुन्छ भने शिक्षकले अलरेडी नै तपाईँहरूलाई एउटा भिडियो चाहिँ होइन, भिडियो त्यो सिस्टममा चाहिँ राखिदिएको हुन्छ अथवा तपाईँलाई चाहिने रिसोर्सहरू त्यसमा राखिदिएको, विभिन्न मेटेरियल राखिदिएका हुन्छन् तपाईँले घरमै बसेर हेर्नुहुन्छ र विद्यालयमा कक्षा कोठामा आएर के गर्नुहुन्छ भने तपाईँमा लागेका जिज्ञासा कुराहरू हैन, तपाईँले नजानेका कुराहरू अथवा केही त्यस सम्बन्धी चाहिँ साथीहरूबिच शिक्षकहरूबिच चाहिँ के हुन्छ त छलफल गरिन्छ र छलफलबाट तपाईँलाई शिक्षकले सहजीकरण अथवा सहजकर्ताको रूपमा चाहिँ भूमिका खेलेको हुन्छ। हो त्यसरी फ्लिप क्लासरुम भनेको चाहिँ कस्तो खालको हो त? यो हाइब्रिड खालको अथवा ब्लेन्ड लर्निङ हो। अनलाइनमा नि भयो, कक्षा अगाडि भिडियो राखिदिन्छन्, भिडियो हेर्छन् अनलाइनमै र कक्षामा आएर छलफल गर्छन्। यो एउटा के हो त? ब्लेन्ड लर्निङ अथवा मिश्रित कक्षामा आधारित अथवा हाइब्रिड लर्निङमा आधारित चाहिँ सिकाइ व्यवस्थापन एलएमएस हो। एलएमएस को प्रकार हो। यसको सही अप्सन उत्तर बी। ठिक छ। ल, धेरैजनाले मिलाउनु भयो। ल, क्वेसन नम्बर 8 को प्रश्न, what is a LMS अथवा एलएमएस को पुरा रूप के हो? एलएमएस को पुरा रूप के हो साथीहरू? Learning management system, local management system, learning measurement system, learning mobile software. Question number 8। ल, कमेन्ट गर्नुहोस् सम्पूर्णले, सम्पूर्ण साथीहरूले कमेन्ट गर्दै जानुहोस्, कमेन्ट गर्दै जानुहोस्, कमेन्ट अगाडि बढाउँदै जानुहोस्। सर फेसबुक लाइभ यही हो सर भन्नुभएको छ। फेसबुक लाइभ भए पनि, टिकटक लाइभ भने पनि, क्लासरुम लाइभ भने पनि त्यही हो। ल ल, कमेन्ट गर्नुहोस् है सम्पूर्ण साथीहरूले। ल, यसको सही अप्सन ए है, लर्निङ म्यानेजमेन्ट सिस्टम। चाँडो चाँडो गरौँ सर भन्नुभयो, ठिक छ। आज लाइट पनि गइरहेको छ होइन, कति बेला इन्भर्टरको चार्ज सिद्धिन्छ भन्ने तनाव छ है, कति बेला मोबाइलको चार्ज सिद्धिन्छ भन्ने तनाव छ। ल ठिक छ, चाँडो चाँडो गरौँ। ल, क्वेसन नम्बर 9 को प्रश्न, आइसिटीको कुन मुख्य उद्देश्य शिक्षा क्षेत्रमा हो भनेको छ है, अथवा शिक्षा क्षेत्रमा आइसिटीको मुख्य उद्देश्य के हो भन्नु खोजेको, के भनेको त? शिक्षा क्षेत्रमा आइसिटीको मुख्य उद्देश्य के हो? अनलाइन शिक्षक तालिम दिन, शिक्षामा पहुँच वृद्धि गर्न, विद्यालयहरूको सङ्ख्या बढाउन, विद्यार्थीलाई बाइपास गर्न भनेको विद्यार्थीलाई हटाउन भन्नु खोजेको। अब यसको सही अप्सन कुन होला ल भन्नुहोस् त? शिक्षामा आइसिटीको प्रयोग किन अथवा मुख्य उद्देश्य के हो त भन्दा हैन, यो त डिस्टेन्ट लर्निङको लागि पनि एकदमै महत्त्वपूर्ण हुन्छ। आइसिटी सबैको पहुँचयोग्य हुन्छ हैन, सबैले सजिलै घरमा बसेर प्राप्त गर्न सक्छ। त्यसैले यसको सही अप्सन हो शिक्षा पहुँचमा वृद्धि हुनु है त। यसको मुख्य उद्देश्य भनेको चाहिँ शिक्षा सबैको पहुँचमा ल्याउनु चाहिँ आइसिटीको मुख्य उद्देश्य हो। क्वेसन नम्बर 10 को प्रश्न, ई पुस्तकालय के हो त? हिजो ई पुस्तकालयको बारेमा पनि छलफल गरेका थियौँ। ई पुस्तकालय भनेको कस्तो हो त? कागजपत्रहरू, डकुमेन्टहरू डिजिटल सङ्ग्रह गरेर राख्ने, कागज पुस्तकहरूलाई भौतिक सङ्कलन गर्ने, केवल पुस्तिका प्रकाशन गर्ने, केवल शैक्षिक लेख लेख्ने, के हो त ई पुस्तकालय भनेको? ल, उपयुक्त आन्सर कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरू। ल, यसको सही अप्सन कागजपत्र अथवा डकुमेन्टहरूलाई होइन, यिनीहरूलाई चाहिँ डिजिटल सङ्ग्रह गर्ने कि डिजिटल सङ्ग्रह भनेको चाहिँ ई डकुमेन्ट्समा राख्ने होइन, अथवा अनलाइनमा आधारित राख्ने है, अनलाइनमा आधारित गरेर सङ्ग्रह गर्ने हो, त्यसलाई हामी के भन्छौँ? ई पुस्तकालय। ठिक छ, ई पुस्तकालय डिजिटल सङ्ग्रह गर्ने कागजात पत्रहरू भनेका चाहिँ अथवा डकुमेन्टहरू चाहिँ होइन, विभिन्न मेटेरियलहरू चाहिने सबै कुराहरूलाई चाहिँ के गर्न सकिन्छ त? डिजिटल सङ्ग्रह गरिन्छ भने त्यसलाई हामी के भन्छौँ? ई पुस्तकालय भनेर भन्छौँ। यसलाई सिडी, डिभिडी अथवा पेनड्राइभमा पनि राख्न मिल्छ, कम्प्युटरमा लिएर हेर्न मिल्छ होइन, अथवा तपाईँले अनलाइनकै प्रयोग गरेर पनि तपाईँले ई डकुमेन्ट्सहरू चाहिँ ई पुस्तकालयको प्रयोग गर्न सक्नुहुन्छ है त। ल, क्वेसन नम्बर 11 को प्रश्न, स्मार्ट बोर्ड कस्तो उपकरण हो? डिजिटल कक्षा प्रस्तुतिकरण उपकरण, कक्षामा लेख्नको लागि सामान्य बोर्ड, विद्यार्थीको लागि इलेक्ट्रोनिक कागज, शिक्षकको कार्यतालिका उपकरण। कुन उपयुक्त होला? कति सजिला प्रश्न है, कति सजिला प्रश्न आज त के हो यस्तो? आजको जस्ता प्रश्न आइदिएको भयो सर भन्नुभएको थियो एकजना साथीले। प्रश्न यस्तै हो, गहिराएर बुझ्नु पर्यो। प्रश्न आउने यस्तै यस्तै हुन्।
ल, डिजिटल कक्षा प्रस्तुति उपकरण है। स्मार्ट बोर्ड भनेको चाहिँ डिजिटल कक्षा प्रस्तुति गर्ने चाहिँ उपकरण हो, डिजिटल कक्षा व्यवस्थापन है स्मार्ट बोर्ड भनेको। ल, क्वेसन नम्बर 12 को प्रश्न, आइसिटी मार्फत शिक्षाको पहुँच कहाँ विस्तार भएको छ? ल भन्नुहोस् त, आइसिटी मार्फत शिक्षाको पहुँच कहाँ विस्तार भएको छ? सहरका विद्यालयहरूमा, ग्रामीण र पिछडिएका क्षेत्रहरूमा, केवल कक्षामा, विश्वविद्यालयहरूको क्षेत्र विद्यालयहरूभित्र। उपयुक्त कुन आन्सर होला हेर्नुहोस् त। आइसिटी मार्फत शिक्षाको पहुँचको विस्तार भनेको छ। विस्तार भनेको सबै ठाउँ सबै समक्ष चाहिँ पुर्याउनको लागि आइसिटी मार्फत हैन। अब अहिले के छ, अनलाइनमा आधारित कक्षा छ, तपाईँ घरमै बसेर पढ्नु भएको छ, के पोखरा आएर तपाईँले क्लास भौतिक क्लास लिन सक्नुहुन्थ्यो त? सक्नुहुन्थ्यो नि हैन, सम्भव थिएन। हो, त्यसको लागि अहिले के त आइसिटीमा आधारित रहेर तपाईँले भर्चुअल क्लास अथवा भिडियो कन्फरेन्सबाट, च्याटबाट तपाईँले अथवा भिडियो कन्फरेन्स हैन, जुम क्लासबाट, आइसिटीबाट अथवा डिजिटल प्रविधिबाट तपाईँले क्लास लिइरहनु भएको छ। यो के हो त? ग्रामीण तथा पिछडिएका क्षेत्रहरू जहाँ भौतिक स्रोत साधनको कमी भएको हैन अथवा चाहिँ तपाईँले व्यवस्थापन गर्न सक्ने अभाव भएको हो, त्यसमा चाहिँ के हुन्छ त भने त्यो ठाउँमा पनि आइसिटी मार्फत पहुँच, शिक्षाको पहुँच र विस्तार गरेको हुन्छ। त्यसको सही अप्सन उत्तर बी है त, उपयुक्त एन्सर बी रहेको छ। क्वेसन नम्बर 13 को प्रश्न, ब्लेन्डेड लर्निङ भनेको के हो? ल हेर्नुहोस् त, ब्लेन्डेड लर्निङ भनेको के हो? अनलाइन र परम्परागत सिकाइ विधिको संयोजन, कक्षा बाहिरको केवल अनलाइन सिकाइ, परम्परागत कक्षा मात्र, कुनै पनि ट्युसन क्लासहरू। ल उपयुक्त एन्सर भन्नुहोस् न। ल यसको बारेमा पनि धेरै छलफल गरिसकेका छौँ हामी। ल यसको सही अप्सन ए, अनलाइन र परम्परागत सिकाइ विधिको संयोजन, ट्रेडिसनल मेथड र अनलाइनमा आधारित रहेर है अथवा अनलाइन रिसोर्सहरूको प्रयोग गरेर, यी दुइटैको संयोजनबाट, दुइटैको कम्बिनेसनबाट के गर्न सकिन्छ त? ब्लेन्ड लर्निङ अथवा ब्लेन्ड सिकाइ अथवा मिश्रित सिकाइ गर्न सकिन्छ, जसलाई हाइब्रिड लर्निङ पनि भनिन्छ है, हाइब्रिड लर्निङ पनि भनिन्छ। ल ल ल ओके, फास्ट गर्नु सर भन्नुभयो, ल हुन्छ। ल क्वेसन नम्बर 14, ल तपाईँहरूले फटाफट कमेन्ट गर्नुहोस्, म फटाफट अगाडि बढ्छु। ल क्वेसन नम्बर 14, गुगल क्लासरुम कुन प्रकारको प्लेटफर्म हो? Web based learning management system, केवल भिडियो ट्युटोरियल, अनलाइन अन्वेषण प्लेटफर्म, एक सामाजिक media platform. Question number 14, blend के हो सर बुझिन भन्नुभएको छ। ब्लेन्ड भनेको मिश्रित हो, ब्लेन्डेड भनेको मिश्रित हो, त्यसलाई हाइब्रिड लर्निङ भनिन्छ। तपाईँले परम्परागतमा आधारित रहेर र अनलाइन र परम्परागत मेथडलाई चाहिँ दुइटैलाई कम्बाइन गरेर पढाउनुहुन्छ भने त्यसलाई हामी ब्लेन्डेड लर्निङ भन्छौँ, जसको इक्जाम्पल भनेको चाहिँ फ्लिप क्लासरुम पनि हो। फ्लिप क्लासरुममा के गरिन्छ? पहिला तपाईँलाई अनलाइन रिसोर्सहरू प्रदान गरिन्छ, घरमै तपाईँले हेर्नुहुन्छ, भिडियो प्रदान गरेको हुन्छ, हेर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ। अब त्यसको बारेमा कक्षामा आएर छलफल गर्नुहुन्छ र त्यसमा थप सिकाइको लागि शिक्षकले सहयोगी गर्नुहुन्छ। त्यो के हो त भने ब्लेन्डेड लर्निङको इक्जाम्पल हो है त। ल ल यसको सही अप्सन गुगल क्लासरुम भनेको चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टम हो। यो चाहिँ कस्तो खालको हो त? Web based learning management system हो, जुन चाहिँ तपाईँहरूले अहिले हाम्रो हिमालय एकाडेमीबाट सबै मेटेरियलहरू यो गुगल क्लासरुम सिस्टमबाट नै पाउनुहुन्छ। ल क्वेसन नम्बर 15 को प्रश्न, मोडेलमा कस्ता विशेषताहरू हुन्छन्? Model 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 भन्छ नि होइन। ल कस्ता विशेषताहरू हुन्छन्? सस्तो मूल्य, सुरक्षित परीक्षा सुविधा भएको, विज्ञापनहरूको व्यवस्था भएको, मात्र भिडियो सामग्री भएको। ल कुन उपयुक्त होला यसो बुझेर भन्नुहोस् है, हल्का व्यावहारिक प्रश्न हो, यसो बुझेर तपाईँले आन्सर दिँदा त्यति फरक पर्दैन यो। ल यसको सही अप्सन, यसको सही अप्सन यसको ए हो कि सर भन्नुभएको छ।
ल हेर्नुहोस् त, यसको सही अप्सन सुरक्षित परीक्षा सुविधाहरू अथवा परीक्षा सम्बन्धी व्यवस्थापन गर्न सकिने भन्ने खालको हो है। यसलाई चाहिँ तपाईँले कसरी बुझ्नुहोस् भने मोडल भनेको चाहिँ कस्ता विशेषताहरू छन् भनेको चाहिँ क्वेसन पनि नमिले नमिले जस्तो भयो होइन। विशेषताहरू छन् भनेको छ, सुरक्षित परीक्षा सुविधा छ भनेको छ होइन। विशेष गरी यो परीक्षा तपाईँको मोडेल भनेको सिकाइ व्यवस्थापनको लागि हो होइन। यो सिकाइ व्यवस्थापनको लागि अथवा तपाईँको परीक्षालाई चाहिँ तपाईँको परीक्षालाई सहयोगपूर्ण गर्ने तरिकाले लर्निङ म्यानेजमेन्ट सिकाइ व्यवस्थापन गर्नको लागि प्रयोग गरिन्छ होइन मोडेल भनेको। त्यसैले यसलाई सुरक्षित परीक्षा सुविधा भन्न चाहिँ उपयुक्त भयो। तर कता कता प्रश्न नमिले जस्तो पनि भयो है। यसको आन्सर बी नै हो। ल क्वेसन नम्बर 16 को प्रश्न, भर्चुअल लर्निङ भन्नाले के बुझिन्छ? भर्चुअल लर्निङ भन्नाले के बुझिन्छ, के जनाउँछ? अनलाइन कक्षामा पढाइ गरिने प्रक्रिया, कक्षा कोठा बाहिर वास्तविक सिकाइ, केवल पुस्तकहरूको अध्ययन, शारीरिक कक्षा प्रक्रिया। भर्चुअल लर्निङ, ल कमेन्ट गर्नुहोस्, ल फटाफट कमेन्ट गर्नुहोस्। ल यसको सही अप्सन अनलाइन कक्षामा पढाइ गरिने प्रक्रिया। अहिले हामी भर्चुअल लर्निङमा छौँ होइन, अहिले हामी भर्चुअल लर्निङमा छौँ, जुन चाहिँ के भनिन्छ त अनलाइनमा आधारित रहेर सिकाइ गरिने प्रक्रिया अथवा अनलाइन कक्षामा पढाइ गरिने प्रक्रियालाई भर्चुअल लर्निङ भनेर भनिन्छ है त। क्वेसन नम्बर 17, आइसिटीले शिक्षाको साक्षरता बढाउँछ, कसरी बढाउँछ? ल आइसिटीले शिक्षा क्षेत्रको साक्षरता कसरी बढाउँछ? क्वेसन, कसरी बढाउँछ? विद्यार्थीलाई मात्र घरमा राखेर शैक्षिक सामग्रीलाई डिजिटल बनाउने र शिक्षकलाई पाठ्यक्रम परिवर्तन गरेर केवल सरकारी विद्यालयहरूमा प्रयोग गरेर। के होला यो भन्न खोजेको प्रश्नले? हेर्नुहोस् त, आइसिटीले शिक्षा क्षेत्रको साक्षरता कसरी बढाउँछ भन्नु खोजेको हो। यसलाई चाहिँ यसको उपयुक्त एन्सर के होला त? यसको उपयुक्त एन्सर, यसको सही अप्सन बी है त। शैक्षिक सामग्रीलाई डिजिटल बनाएर डिजिटल सामग्रीहरू प्रदान गर्दछ र साक्षरता हैन, शिक्षामा साक्षरता, डिजिटल साक्षरतालाई चाहिँ के गर्छ त बढाउने काम पनि गरिरहेको हुन्छ। यसको उपयुक्त हेर्ने हो हामीले, उपयुक्त है। ल यसको सही अप्सन बी। ल क्वेसन नम्बर 18 को प्रश्न, ई लर्निङका लागि उपयुक्त प्लेटफर्म कुन हो? ई लर्निङ है, ई लर्निङका लागि उपयुक्त प्लेटफर्म कुन हो? Zoom, Google Classroom, Facebook, Skype. E लर्निङका लागि ल कमेन्ट गर्नु साथीहरू, फटाफट कमेन्ट गर्नुहोस् ल है। लाइभलाई सेयर पनि गर्नुहोस् त, ल लाइभलाई सेयर पनि गर्नुहोस्। यो प्रश्नको एन्सर जुम होला कि गुगल क्लासरुम होला? यो साथीहरूले धेरैजनाले बिगार्नु भयो त। केही साथीहरूले जुम भन्नुभएको छ, केही साथीहरूले गुगल क्लासरुम भन्नुभएको छ। कुन उपयुक्त होला? उपयुक्त प्लेटफर्म। अब जुमबाट यस्तो हुन्छ हेर्नुहोस्, जुमबाट तपाईँलाई मेटेरियल पठाउन सकिँदैन होइन, जुमबाट मेटेरियलहरू पठाउन मिल्छ? मिल्दैन। जुम पनि के हो त? ओपन सोर्स होइन, त्यो त पेडिङ सफ्टवेयर हो होइन, पेड पनि गर्नुपर्छ। अब यसको लागि उपयुक्त गुगल क्लासरुम, ई लर्निङको लागि गुगल क्लासरुम। शिक्षकले के गरिदिन्छ? शिक्षकले चाहिँ क्लास सिर्जना गरिदिन्छ होइन, विद्यार्थीलाई जोडिन्छ, विद्यार्थीलाई जोडाएर शिक्षकले आवश्यक अनुसार सबै मेटेरियलहरू अनलाइनमा त्यसमा राखिदिनुहुन्छ अनि तपाईँहरूले सजिलै प्राप्त गर्न सक्नुहुन्छ है। गुगल क्लासरुम चाहिँ ई लर्निङको लागि उपयुक्त प्लेटफर्म हो। क्लियर? जुम होइन र भन्नुभयो, यो बिग्रियो भन्नुभयो, गुगल क्लासरुम है। ल क्वेसन नम्बर 19, टेलिनेट। ल क्वेसन नम्बर 19 को एन्सर गुगल त गलत देखाएको थियो सर भन्नुभएको छ, मैले यहाँनिर भर्खरै एन्सर देखाएँ, हेर्नुहोस् त गुगलमै टिक छ त, हेर्नुहोस् त गुगल क्लासरुममै टिक छ, गुगल क्लासरुममै टिक छ, एन्सर त देखाउने मिल्ने बनाएकै छैन, त्यस्तै झुट नबोल्नु न साथीहरू। ल हेर्नुहोस् त, ल क्वेसन नम्बर नेक्स्ट 19, टेलिनेट।
हिजो छलफल गरेका छौँ हामीले टेलिनेटको बारेमा। जुम किन भएन सर भन्नुभयो, मैले भने त जुमबाट तपाईँलाई क्लास लिन मिल्यो। अहिले यो क्लास लिइरहनु भएको छ होइन जुमबाट। यो जुमबाट पनि तपाईँलाई एउटा ओपन सोर्स पनि होइन, यसलाई त पेडिङ गर्नुपर्छ होइन, पेड गर्नुपर्छ, पैसा तिर्नुपर्छ। अनि तपाईँले जुमबाट मेटेरियलहरू पठाउन मिल्छ। जुमबाटै तपाईँले चाहिँ जुमबाटै तपाईँको यो अनलाइन मेटेरियल पठाउन मिल्ने, कपी चेक गर्न मिल्ने हरेक कुराहरू त्यति उपयुक्त हुँदैन नि त होइन। गुगल क्लासमा तपाईँले जोडिसकेपछि निरन्तर रूपमा त्यहीँ रहनुहुन्छ। गुगल गलत देखाएको थियो नि भन्नुभयो, कसरी थाहा पाउनुभयो गुगल गलत छ भनेर? अब यहाँ चाहिँ एन्सर चाहिँ त्यो छ, हेर्नुहोस् एन्सर चाहिँ त्यही छ, गुगल क्लासरुममा छ। अब त्यहाँ के भयो के भयो ल हेर्नुहोस्। ल क्वेसन नम्बर 19 को एन्सर चाहिँ डेटा सञ्चार नेटवर्क प्रोटोकल है। टेलिनेट भनेको एउटा प्रोटोकल हो, टेक्स्ट बेस्ड नेटवर्क प्रोटोकल भनेर भनिन्छ होइन, जसलाई हामी डेटा सञ्चार, नेपालीमा डेटा सञ्चार नेटवर्क प्रोटोकल, ठिक छ। ल क्वेसन नम्बर 19 को बी। क्वेसन नम्बर 20, अनलाइन मूल्याङ्कन प्रणालीको उदाहरण कुन हो? ल यसको थोरै टेलिनेटको बारेमा भनिदिनु सरजी भन्नुभयो। टेलिनेट भनेको के हो त? टेक्स्ट बेस्ड नेटवर्क प्रोटोकल हो, एउटा प्रोटोकल हो है त, त्यो नेटवर्क प्रोटोकल हो भनेर बुझ्नुहोस् सिधै। ल क्वेसन नम्बर 20 को एन्सर भन्नुहोस् त। ल 20 को अनलाइन मूल्याङ्कन प्रणालीको उदाहरण कुन हो? ल लाइभलाई यसो सेयर पनि गर्नुहोस् है साथीहरू, भर्खर बत्ती आएको छ, खुसीको कुरा है, खुसीको कुरा, बत्ती आयो। ल क्वेसन नम्बर 20 को सही अप्सन काहुत। यो काहुत र गुगल क्लासरुम जस्तै हो। अहिले मैले तपाईँलाई इक्जाम अनलाइनबाट परीक्षा यो मूल्याङ्कन प्रणाली गुगल क्लासरुमबाट गरेका छौँ नि, हो त्यस्तै खालको गुगल क्लासरुम जस्तै के हो त काहुत पनि हो है। तपाईँले सोधिन सक्छ कहिलेकाहीँ, यो गुगल क्लासरुम अथवा काहुत भनेको चाहिँ एउटै यस्तै मूल्याङ्कन प्रणाली नै हो, अनलाइनमा आधारित रहेर मूल्याङ्कन प्रणाली काहुत अथवा गुगल क्लासरुम है। गुगल ड्राइभ भनेको चाहिँ क्लाउड स्टोरेज डिभाइस हो, अब माइक्रोसफ्ट भनेको एमएस अफिसमा भयो, स्काइप भनेको एउटा सोसल नेटवर्क हो होइन। ल क्वेसन नम्बर 20 को सही अप्सन ए, काहुत भनेको अनलाइन मूल्याङ्कन प्रणाली गुगल फर्म अथवा यो गुगल फर्म जस्तै गुगल फर्मबाट हामीले इक्जाम दिइरहेका छौँ नि, यस्तै खालको चाहिँ काहुत भन्ने पनि एउटा अनलाइन मूल्याङ्कन गर्ने चाहिँ प्रणाली हो। ल अब इमेजबाट हेरौँ, आइइएमआइएस को विकास गर्ने संस्थान अथवा निकाय कुन हो? शिक्षा मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा आयोग, शैक्षिक सङ्घ, कुन उपयुक्त? Question number 21। ल कमेन्ट गर्नुहोस् फटाफट साथीहरू। ल खै कमेन्ट कता हरायो तपाईँहरूको? कमेन्ट हरायो, कमेन्ट हरायो। ल यसको सही अप्सन शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विकास गरेको होइन। यसरी नै शैक्षिक तथ्याङ्कको सङ्कलन गर्छ, मुख्य माथिल्लो निकाय भनेको यही नै हो। यसैले नै वार्षिक रूपमा प्रतिवेदन प्रकाशित गर्दछ होइन। विकास गर्ने काम, विकास पनि कसले ल्याएको, योलाई चाहिँ विकास कसले ल्याएको त? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले नै ल्याएको। ल इमेजलाई, ल इमेज सफ्टवेयर कुन प्रणालीमा आधारित छ? Java, MS Excel, Android, Linux, कुनमा आधारित छ भन्नुहोस् त? ल यसको सही अप्सन चाहिँ एमएक्स एक्सेल। सबैजना साथीहरूले मिलाउनु भएको छ एमएक्स एक्सेल है त। यसको सही अप्सन एमएक्स एक्सेल। ल नेक्स्ट क्वेसन जाऊँ, क्वेसन नम्बर 23, इमेज प्रणालीको उद्देश्य के हो? विद्यालय शिक्षामा आइइएमआइएस प्रणालीको उद्देश्य के हो त? प्रयोग ल्याउनुको उद्देश्य के होला? किन प्रयोगमा ल्यायो?
ल, लाइभलाई सेयर पनि गर्नुहोस् है सम्पूर्ण साथीहरू जतिजना हामीसँग जोडिनु भएको छ, लाइभलाई सेयर पनि गर्दै गर्नुहोस्, कमेन्ट पनि गर्दै गर्नुहोस्। फटाफट अगाडि बढौँ। ल, क्वेसन नम्बर 23 को आन्सर भनेको चाहिँ विद्यालयको रैङ्किङ भनेको ऱ्याङ्किङ निर्धारण, शैक्षिक जानकारीको व्यवस्थापन, विद्यार्थीको अनलाइन कक्षा राख्नु, शिक्षकलाई तालिम दिनु। यसको सही अप्सन हो शैक्षिक जानकारीको व्यवस्थापन गर्नु है त। उपयुक्त आन्सर बी, शैक्षिक जानकारीको व्यवस्थापन गर्नु। ल, क्वेसन नम्बर 24। ल, कुन तथ्याङ्क फारमको सट्टा आइइएमएस को प्रयोग गरिएको हो अथवा आइइएमएस इमिसमा कुन तथ्याङ्क फारम छपाई गरिन्छ अथवा भराइन्छ है, फारम भरिन्छ भन्ने, फारम भरिन्छ अथवा कुनको सट्टा प्रयोग गरेको है? यहाँनिर थोरै क्वेसन नमिले जस्तो छ है। इमिस है पहिला चाहिँ के भरिन्थ्यो त? तथ्याङ्क फारम भरिन्थ्यो। कस्तो तथ्याङ्क हो त भन्दा जसलाई हामी के भन्छौँ फ्ल्यास I र फ्ल्यास आइआई भनिन्छ। फ्ल्यास I र आइआई को सट्टामा अहिले के गरिन्छ त भने इमिसमा फ्ल्यास I र आइआईकै तथ्याङ्क भरिन्छ है, यही फारमहरू भरिन्छ। पहिला जुन फ्ल्यास आईमा जे जे कुरा छ त्यही कुराहरू अहिले इमिसलाई जोडेको। अहिले विद्युतीमा आधारित भयो, विद्युतीय अभिलेख भयो, एक्सेल बेसमा आधारित भयो, वेब बेसमा आधारित भयो है। यसलाई हामी चाहिँ फ्ल्यास I र आइआईको सट्टामै प्रयोग गरिएको पाइन्छ। ल ल, विद्यार्थीको विवरण कहाँ भरिन्छ? Subject box, student box, teacher box, EIE box, कुन बक्समा भरिन्छ? ल, यसको सही option student box, student box है, स्टुडेन्ट बक्समा भरिन्छ। ल, next question, question number 26, EIE box के को लागि प्रयोग गरिन्छ? EIE box के को लागि प्रयोग गरिन्छ? परीक्षाको लागि, आपतकालीन शिक्षा, इमर्जेन्सी इन एजुकेसन, शिक्षकको जानकारी, विद्यालय भवन। ल, यसको सही अप्सन बी, आपतकालीन शिक्षा, इमर्जेन्सी इन एजुकेसन, यसको सही अप्सन उत्तर बी रहेको छ। ल, क्वेसन नम्बर 27, कति प्रमुख बक्सहरू छन्? ल भन्नुहोस् त, यो आइइएमएसमा कतिवटा बक्सहरू छन्? प्रमुख बक्सहरू, मुख्य बक्सहरू कतिवटा छन्? 5वटा, 8वटा, 9वटा, कतिवटा हुन्छ? यसको सही अप्सन रहेको छ, सबै साथीहरूले मिलाउनु भएको छ, 9वटा बक्सहरू हुने गर्दछन्। ल, क्वेसन नम्बर 28, PMT सफ्टवेयरको प्रयोग के को लागि गरिन्छ? शिक्षक तालिम, विद्यार्थीको वित्तीय सहायता विवरण, विद्यालय बिमा, पाठ्यक्रमको तयारी। यसको सही अप्सन रहेको छ विद्यार्थीको वित्तीय सहायता प्रणाली है, अथवा विपन्न लक्षित विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने हो। त्यो भनेको चाहिँ विद्यार्थीको वित्तीय कोषबाट वित्तीय सहायता विवरण प्रणाली विवरणहरू चाहिँ भर्नुको लागि PMT software, proxy means testing सफ्टवेयरको प्रयोग गरिन्छ। क्वेसन नम्बर 29, शिक्षकको विवरण कहाँ भरिन्छ? शिक्षकको विवरण। ल, फटाफट कमेन्ट, फटाफट कमेन्ट गरौँ साथीहरूलाई।
फटाफट गरौँ, कमेन्ट फटाफट गरौँ। यसको सही अप्सन टिचर बक्स है। अब शिक्षकको विवरण टिचर बक्स नै भयो नि, स्टाफ बक्समा हुँदैन है, स्टाफ बक्स होइन, स्टाफ भन्नेका अन्य कर्मचारी, स्टाफ बक्स होइन है। के साथीहरू झुक्किनु भएको छ? मेरो म्यासेज जान्छ कि जाँदैन सर भन्नुभयो, तपाईँको म्यासेज जान्छ, कहाँसम्म जान्छ? जान्छ। ल क्वेसन नम्बर 30 को प्रश्न, IEMS प्रणालीको प्रयोगबाट विद्यालयले के गर्न सक्छ? केवल विद्यार्थीको रेकर्ड राख्न सक्छ, फ्ल्यास I र फ्ल्यास I तथ्याङ्क प्राप्त गर्न सक्छ, शिक्षकहरूको तालिम आयोजना गर्न सक्छ, विद्यालय बजेट निर्धारण गर्न सक्छ। कुन उपयुक्त हुन्छ? यसको सही अप्सन हो बी, फ्ल्यास I र आइआईका तथ्याङ्कहरू प्राप्त गर्न सकिने गर्दछ। क्वेसन नम्बर 30 को answer B. Question number 31, मोडलको मुख्य उद्देश्य कुन हो, के हो? ल भन्नुहोस् त, फेरि प्रश्न त्यही आयो, अप्सनहरू हल्का फरक छ, हेर्नुहोस् त। भिडियो कन्फरेन्सिङ गर्नु, ई लर्निङ प्लेटफर्म व्यवस्थापन गर्ने होइन, अथवा मात्र अनलाइन परीक्षा व्यवस्थापन गर्ने, अथवा पुस्तक प्रकाशन गर्ने। Question number 31, यसको सही अप्सन चाहिँ, यसको सही अप्सन के होला? भिडियो कन्फरेन्स होला कि ई लर्निङ होला, या त मात्र अनलाइन परीक्षा होला, के होला ल भन्नुहोस् त। ल यसको सही अप्सन हो ई लर्निङ प्लेटफर्म, के ई लर्निङ प्लेटफर्म म्यानेजमेन्ट हुने होइन, मोडल भनेको एउटा LMS भन्ने। ल यसको सही अप्सन। क्वेसन नम्बर 32, मिश्रित शिक्षा अथवा ब्लेन्ड लर्निङ के ले के जोड्दछ? ब्लेन्ड लर्निङले चाहिँ के जोड्छ? केवल अनलाइन अध्ययन, अनलाइन र परम्परागत शिक्षण विधिको संयोजन, केवल पावर पोइन्टको प्रस्तुति, कक्षा बाहिरका मात्र गतिविधिहरू। Question number 32, question number 32 को एन्सर कमेन्ट गर्नुहोस् सम्पूर्णले। ल यो प्रश्नको एन्सर रहेको छ उत्तर बी, अनलाइन र परम्परागत शिक्षण विधिको संयोजन। क्वेसन नम्बर 33, मुख्य उद्देश्य के हो? फेरि प्रश्न त्यही आयो, फेरि दोहोरिएका प्रश्न छन्। क्वेसन नम्बर 33 को हेर्नुहोस् त, क्वेसन नम्बर 33 को एन्सर कमेन्ट गर्नुहोस्। ल यसको सही अप्सन हो शैक्षिक व्यवस्थापन र डाटा व्यवस्थापन गर्नु है, शैक्षिक व्यवस्थापन र डाटा व्यवस्थापन गर्नु। ल क्वेसन नम्बर 34, फटाफट चाँडो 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 जाने साथीहरूलाई, सुरुवात कस्तो प्रणालीबाट गरिएको हो? पपुलर एप्लिकेसनबाट, वेब बेस्ड प्रणालीबाट, एक्सेल बेस्डबाट, क्लाउडमा आधारित प्रणालीबाट। कस्तो प्रणालीबाट IEMS को सुरुवात गरिएको हो? कमेन्ट गर्नु साथीहरू, फटाफट कमेन्ट गर्नु। ल यस प्रश्नको आन्सर साथीहरूले दिए अनुसार यो प्रश्नको आन्सर कुन होला? एक्सेल बेसमा आधारित प्रणाली हो है त। सी। मेरो म्यासेज जान्छ कि जान्न सर कुन्नी भन्नुभयो, सबैको म्यासेज आउँछ कि तपाईँले अरू साथीहरूको आन्सर हेर्न नमिल्ने, अरूको म्यासेज हेर्न नमिल्ने मात्रै हो, तपाईँहरूको आन्सर सबैको आउँछ यहाँ। अब तपाईँ अरू साथीहरूको हेर्न मिल्ने बनायो भने अनि साथीले यो आन्सर दियो मैले पनि यही दिउँ अथवा अर्को त्यो देखासिकी जस्तो हुन्छ क्या होइन। तपाईँले सोच्ने समय, तपाईँलाई चाहिँ आफ्नो सही मूल्याङ्कन गर्ने टाइम हुँदैन, त्यसैले चाहिँ त्यसले चाहिँ प्रभाव पार्छ। त्यसैले मैले च्याटलाई प्राइभेट गरेको छु। प्राइभेट च्याटमा चाहिँ तपाईँले च्याट गर्यो भने यता आउँछ होइन, यहाँ यता आउँछ, तर अरू साथीहरूको च्याट तपाईँले देख्नुहुन्न, त्यति फरक। ल गुगल क्लासरुमको मुख्य उद्देश्य के हो?
क्वेसन नम्बर 35 को प्रश्न हेर्नुहोस् त। गेस पेपर भन्नुभएको छ, गेस पेपर लाइसेन्सको गेस पेपर होला, शिक्षक सेवाको गेस पेपर चाहिँ छैन है। लाइसेन्सको गेस पेपर होला, शिक्षक सेवाको गेस पेपर चाहिँ छैन। शिक्षक सेवाको शिक्षक माला भन्ने बुक होला, गेस पेपर भनेको लाइसेन्सको मात्रै छ। ल क्वेसन नम्बर 35 को सही अप्सन, यसको सही अप्सन चाहिँ अनलाइन शिक्षा व्यवस्थापन है। अनलाइन शिक्षा व्यवस्थापन यसको सही अप्सन चाहिँ उत्तर ए रहेको छ। क्वेसन नम्बर 35 को ए। क्वेसन नम्बर 36, मोडेलमा कस्तो प्रकारका पाठ्यक्रम सञ्चालित गर्न सकिन्छ? कुनै पाठ्यक्रममा सञ्चालित गर्न सकिँदैन, भर्चुअल क्लासहरू, केवल भिडियो ट्युटोरियलहरू, विद्यार्थीको सङ्ख्या मात्र। लाइसेन्स क्लास कहिलेबाट सुरु हुन्छ सर भन्नुभयो। लाइसेन्स क्लास त भइरहेछ त, यो आजको फिडब्याक क्लास पनि लाइसेन्सकै हो। लाइसेन्स शिक्षक सेवाको अहिले कम्बाइन भइरहेको छ, क्लासहरू भइरहेको छ है। ल यसको सही अप्सन रहेको छ उत्तर बी, भर्चुअल क्लासहरू, भर्चुअलमा आधारित पाठ्यक्रमलाई सञ्चालन गर्न सकिन्छ। क्वेसन नम्बर 37, सेट इयर बक्स के हो? इमेजमा सेट इयर भन्ने पनि हुन्छ। सेट इयर बक्स भनेको के हो? विद्यार्थीको जन्ममिति, शैक्षिक वर्षको सेटिङ, शैक्षिक कार्य अनुभव, पाठ्यक्रमको प्रकार। ल कमेन्ट गर्नुहोस् फटाफट साथीहरूले। ल यसको सही अप्सन हो शैक्षिक वर्षको सेटिङ गर्ने है। उत्तर बी, शैक्षिक वर्षको सेटिङ। सबै बी आन्सर रहेछ सर भन्नुभयो। मोडेलसँग सम्बन्धित दुईटा बिग्रियो भन्नुभयो। ल क्वेसन नम्बर 38, सब बुझेर दिनुपर्ने भयो आन्सर। ल क्वेसन नम्बर 38, फ्ल्यास I र आइआई तथ्याङ्क कुन समयमा सङ्कलन गर्नुपर्ने हो? है सबै प्रश्न बिबी भन्नुभयो आन्सर है। त्यस्तै भएर गरेको चाहिँ त्यस्तो होइन, भयो होला बिबी नै। ल यसको सही अप्सन प्रत्येक जेठ र चैत महिना, फ्ल्यास I जेठ र फ्ल्यास आइआई चाहिँ चैत महिना। जेठ कति गते साथीहरू भन्नुहोस् त, जेठ कति गते हो? जेठ कति गते हो भन्नुहोस् त? जेठ 7 गते। अनि चैत्र कति? चैत्र कति गतेसम्म? चैत्र 23 गते है, 27 होइन है, 23 हो, 23, 23। यसको सही अप्सन बी उत्तर रहेको छ। ल नेक्स्ट क्वेसन, रिपोर्ट्स बक्समा के को प्रयोग गरिन्छ? त्यहाँ रिपोर्ट भन्ने एउटा बक्स हुन्छ, त्यसमा के का लागि प्रयोग गरिन्छ इमेजमा? पाठ्यक्रम तयारी, तथ्याङ्क र विश्लेषणको रिपोर्ट र शिक्षक तालिम, विद्यालय आगमन। क्वेसन नम्बर 39 को आन्सर यसको सही अप्सन तथ्याङ्क र विश्लेषण रिपोर्ट, उत्तर बी है। ल क्वेसन नम्बर 40 को प्रश्न रहेको छ, इमेजमा फिजिकल बक्स के को लागि प्रयोग गरिन्छ? विद्यालयको भवन उपकरणहरूको जानकारी, विद्यार्थीको स्वास्थ्य रिपोर्ट, परीक्षा परिणाम, शिक्षकको शैक्षिक योग्यता। यसको सही अप्सन बी बी भन्नुभयो, फेरि पनि बी नै होला र। फिजिकल भनेको चाहिँ भौतिक संरचना कुराहरू भनेको होइन, मैले हिजो अस्ति भौतिक विद्यालयको भवन उपकरणका कुराहरू, भौतिक संरचना कुराहरू फिजिकल भन्ने पोइन्टमा चाहिँ जोड्छ। फिजिकल भन्ने बित्तिकै स्वास्थ्य भन्ने होइन कि, फिजिकल भनेको विद्यालयको फिजिकल भनेको चाहिँ भौतिक कुराहरू। क्वेसन नम्बर 41, स्टाफ बक्समा के को प्रयोग गरिन्छ ल भन्नुहोस् त? शिक्षकको वेतन विवरण, शिक्षक कर्मचारीको व्यक्तिगत विवरण, विद्यालय भवन विवरण, विद्यार्थीको उपस्थिति। कुन उपयुक्त होला? ल यो प्रश्नको आन्सर रहेको छ शिक्षक तथा कर्मचारीको व्यक्तिगत विवरणहरू चाहिँ भरिन्छ है। स्टाफमा शिक्षक कर्मचारीको दुवै भर्न सकिन्छ, तर शिक्षक टिचर भन्ने बक्समा चाहिँ टिचरको मात्रै भरिन्छ, त्यसमा टिचरका तालिमका कुराहरू सबै कुराहरू टिचरसँग सम्बन्धित मात्रै भरिन्छ है त।
Question number 42, MISC miscellaneous बक्समा कुन उद्देश्यको लागि राखेको छ? छुट्याएका तथ्याङ्कको लागि, अन्य जनरल जानकारीको लागि, शैक्षिक वर्षको रिपोर्ट, विद्यालयका गतिविधि योजनाहरू। ल कमेन्ट गर्नुहोस् साथीहरू सबैजनाले, लाइभलाई लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् है। ल अब यसमा भनेका चाहिँ मिसलेन्सका कुरा भनेको चाहिँ यो चाहिँ के हो त? अन्य जानकारी के होइन, त्यहाँ हाम्रो 8वटा बक्स छ, 8वटा बक्स भनेको मुख्य मुख्य रूपमा दिएको छ, त्योभन्दा अरू कुनै छुटेका अन्य गतिविधि, अन्य जानकारीहरू, अन्य जनरल जानकारीहरूको लागि चाहिँ मिसलेन्सका कुराहरू चाहिँ यो बक्समा भनिन्छ है त। ल यसको सही option B. Question number 43, student tracking software कस्तो प्रकारको सफ्टवेयर हो? विद्यार्थीको हाजिरी र कक्षामा सहभागिता ट्र्याक गर्ने सफ्टवेयर, विद्यार्थीको शैक्षिक प्रगति ट्र्याक गर्ने सफ्टवेयर, केवल परीक्षा तयारीको लागि सफ्टवेयर, विद्यालयको नतिजामा आधारित software. Question number 43, question number 43 को एन्सर कमेन्ट गर्नुहोस् साथीहरू, फटाफट कमेन्ट गर्नुहोस् है। ल यस प्रश्नको एन्सर रहेको छ, हेर्नुहोस् त, चेक गर्नुहोस् त के रहेछ। विद्यार्थीको शैक्षिक प्रगतिको ट्र्याक गर्ने सफ्टवेयरको रूपमा स्टुडेन्ट ट्र्याकिङ सफ्टवेयर भनेर भनिन्छ है। विद्यार्थीको शैक्षिक विवरणको के गर्ने त, ए र बी भन्नुभएको छ। यहाँनिर विशेष गरी विद्यार्थीको हाजिरी भन्दा पनि विद्यार्थीको शैक्षिक प्रगतिको ट्र्याक गर्ने सफ्टवेयर हो। शैक्षिक प्रगति के कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ ट्र्याकिङ गर्ने। क्वेसन नम्बर 44, एमएस प्रणालीमा बारेमा कुन सही छ? कुन सही छ? केवल विद्यार्थीको जानकारी राख्न प्रयोग हुन्छ, विद्यालय प्रशासन र रिपोर्टिङको लागि प्रयोग गरिन्छ, केवल शिक्षकको जानकारी राख्न, केवल परीक्षाको परिणाम राख्न, कुन उपयुक्त होला? ल कमेन्ट गर्नुहोस् सम्पूर्णलाई। ल यसको सही अप्सन विद्यालय प्रशासन र रिपोर्टिङका लागि चाहिँ प्रयोग हुने गर्दछ। Question number 45, इमिसका रिपोर्टहरू अर्थात् तथ्याङ्क सङ्कलन कुन उद्देश्यको लागि तयार पारिन्छ? शैक्षिक नीतिहरूको विकास र योजना, शिक्षकको वेतन निर्धारण, विद्यालयको भवन निर्माण, विद्यार्थीलाई छुट। इमिसमा तथ्याङ्क सङ्कलन होइन, तथ्याङ्कका रिपोर्टहरू कुन उद्देश्यको लागि तयार पारिन्छ त? प्रतिवेदनहरू सार्वजनिक गर्ने, प्रतिवेदन उल्लेखित गर्ने, त्यो चाहिँ के को लागि, किन, कुन उद्देश्यको लागि चाहिँ प्रयोग गरिन्छ? ल यसको सही अप्सन हो शैक्षिक नीतिहरूको विकास र योजना बनाउन है। यसको सही अप्सन उत्तर बी। लगभग यो व्यावहारिक क्वेसन जस्तै हुन्, सबै मिलाउन सक्ने है। ल फेरि यो प्रश्न पनि दोहोरियो, फरक तरिकाले दोहोरियो। हेर्नुहोस् त, सेट इयर बक्स इमेजमा कुन जानकारी राख्न प्रयोग गरिन्छ? यस प्रश्नको आन्सर शैक्षिक वर्षको जानकारी है त, शैक्षिक वर्षको जानकारी। ल क्वेसन नम्बर 47, इमेज सफ्टवेयरले कुन रिपोर्ट प्रदान गर्दछ? वित्तीय रिपोर्ट, विद्यार्थी विवरण रिपोर्ट, विद्यालय भवन रिपोर्ट, परीक्षा परिणाम रिपोर्ट। उपयुक्त एन्सर कुन होला 47? यस प्रश्नको एन्सर हेर्नुहोस् त, विद्यार्थीको विवरण रिपोर्ट है त। विद्यार्थीको विवरण रिपोर्ट अहिले के छ, विद्यार्थीको मार्कसिट पनि निकाल्न मिल्ने होइन, रिपोर्ट प्रतिवेदन रिपोर्ट निकाल्न मिल्ने छ, त्यसैले विद्यार्थीको विवरण रिपोर्ट। ल क्वेसन नम्बर 48, इमेज सफ्टवेयरलाई कुन वर्षबाट अनिवार्य रूपमा लागू गरिएको हो? 2015 सनमा दिएको छ है, 2017, 2016, 2020, विक्रमसम्म 2073। कुन उपयुक्त?
2073, 2071, 2075 कुन हो भन्नुहोस् त? यो प्रश्नको आन्सर हो 2073, 2016बाट है। शैक्षिक सत्र 2073बाट चाहिँ के भयो, अनिवार्य रूपमा लागू गरेको, 2071मा परीक्षणमा ल्याएको, 2075मा वेब बेस बनाएको है त। ल क्वेसन नम्बर 43, इमिस प्रणालीको प्रयोगले विद्यालयलाई के लाभ पुर्याउँछ? के लाभ पुर्याउँछ त इमिस प्रयोग गर्यो भने? इमिसको प्रयोगबाट विद्यालयलाई के लाभ पुर्याउँछ अथवा के फाइदा पुर्याउँछ? महँगो बनाउँछ, समय र स्रोतको बचत गराउँछ, विद्यार्थीको सङ्ख्या घटाउँछ, परीक्षा परिणाम ट्र्याक गर्न कठिन हुन्छ। अब सबै नेगेटिभ छ होइन, हामीलाई फाइदा लाभको कुरा सोधिएको छ, सजिलो प्रश्न सोधियो। ल कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 49। ल यो प्रश्नको आन्सर चाहिँ, यो प्रश्नको आन्सर उपयुक्त आन्सर कुन होला? समय र स्रोतको बचत गर्ने गर्दछ। ल लास्ट प्रश्न क्वेसन नम्बर 50, क्वेसन नम्बर 50 को प्रश्न, पीएमटी सफ्टवेयरको प्रयोग मुख्य उद्देश्य के हो? शिक्षक प्रशिक्षण, छात्रवृत्ति र वित्तीय विवरण इन्ट्री, विद्यार्थीको प्रगति रिपोर्ट, विद्यालय रिपोर्ट। क्वेसन नम्बर 50। सजिलै थिए होइन प्रश्न आज, आज एकदमै इजी संसार प्रश्न भन्नुभयो। ल यो प्रश्नको एन्सर पनि कमेन्ट गर्नुहोस्। अब यो एकाइ 1 र यसरी एकाइ 2 र एकाइ कतिबाट 3बाट सोध्न सक्ने धेरै प्रश्न हामीले क्लासमै छलफल गरिसकेका छौँ होइन, धेरै क्लासमै छलफल गरेका छौँ, प्रश्नोत्तर तरिकाले पढेका छौँ र अझै थप प्रश्नहरू 50वटा प्रश्न छन्। करिब करिब तपाईँले 200 प्रश्नभन्दा लगभग 150 प्रश्न चाहिँ एकाइ 1 र 1 2 र 3बाट गर्नुभयो। अनि एकाइ 1बाट 50वटा प्रश्न हामीले छलफल गरेका छौँ, त्योबाट धेरै विषयवस्तुहरूको पनि हामीले छलफल गरिसकेका छौँ। भोलि एकदमै इम्पोर्टेन्ट, भोलि एउटा इम्पोर्टेन्ट लास्ट एकाइ साइबर ल सम्बन्धी अथवा साइबर सुरक्षा सम्बन्धी चाहिँ भोलिको क्लासमा हामी जोड्नेछौँ है त। भोलि साइबर ल सम्बन्धी अनि भोलि पनि युनिट टेस्ट अथवा त्यसको के अरे प्रश्नोत्तर तरिकाले विषयवस्तुलाई जोड्ने तरिकाले भोलि नै हामी छलफल गर्नेछौँ। त्यो क्लास नछुटाउनु होला। आइसिटीसँग सम्बन्धित रहेका क्वेसनहरू निरन्तर तपाईँले सिस्टममा अभ्यास गर्दै जानु होला है त। र यस प्रश्नको आन्सर चाहिँ छात्रवृत्ति र वित्तीय विवरण इन्ट्रीको लागि चाहिँ प्रयोग गर्ने गरिन्छ। कति मिलाउनु भयो? ल नढाँटिकन भन्नुहोस् त, ल काउन्ट गर्नु भएको छ भने कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो साथीहरू? ल अब लाइसेन्समा त दुईटा तिनवटा प्रश्न सोध्छ आइसिटीबाट होइन, 2 या 3 प्रश्न सोध्छ। शिक्षक सेवा आयोगमा 5वटा प्रश्न सोध्छ। शिक्षक सेवा आयोगमा हामीलाई 5वटा प्रश्न सोध्छ। ल अहिले 41 मिल्यो सर भन्नुभयो, 41 47 मिल्यो, 96 मिल्यो, 96 आयो सर भन्नुभयो, नडाँटी भन्दा 38 मात्रै मिल्यो सर भन्नुभयो। ढाँटेर भन्दा कति मिल्यो त नि? ढाँटेर झुट बोलेर भन्दा कति मिल्यो रजनी? ल भन्नुहोस् त। 42 मिल्यो सर भन्नुभयो, दुईवटा मिल्यो सर, 48 दुईवटा मैले 48 मिल्यो सर भन्नुभयो, दुईवटा मिलेन भन्नुभयो। ल ठिक छ। ल धेरैजनाले धेरै प्रश्नको एन्सर मिलाउनु भएको छ, म्याक्सिमम् मिलाउनु भएको छ, सजिलो पनि थियो होइन। ल हामीले यसरी युनिट टेस्ट पनि हामीले निरन्तर रूपमा गरिरहेका छौँ। अब शिक्षाका युनिट टेस्टहरू पनि म तपाईँलाई मेरो क्लास सिद्धिसकेपछि युनिट टेस्ट, शिक्षाका युनिट टेस्ट गराउने, फिडब्याक गराउने, कन्टिन्यू गराउँछु है। आइतबारदेखि अब भोलि आइसिटी क्लास सिद्धिन्छ, आइतबारदेखि जिके अथवा आइक्यू क्लास कुनै एउटा क्लास चाहिँ कन्टिन्यू जान्छ। अनि अरू टाइममा पनि तपाईँहरूलाई फिडब्याक क्लासहरू यताउता निरन्तर रूपमा रहनेछ। अब शिक्षा क्लास त हाम्रो निरन्तर 7 to 8 भइरहेको छ। ल अर्को वर्ष अब नयाँ वर्षमा के अरे 2020 82 का साथीहरूको यसरी नै आउँछ।
2080मा सिफारिस हुनुभएका साथीहरू धेरै हुनुहुन्छ, यो तल पनि काटिएको छ होइन। लगभग यो 2081मा प्रावि तहमा सिफारिस भएका साथीहरूको फोटो छ, यसमा अझै तल छ, धेरै छन् होइन। लगभग हामीले करिब करिब 125-26 जना 2081 मिसन 81मा र 72 जना चाहिँ 2080मा प्रावि तहमा सिफारिस भइसक्नु भएको छ, मात्र प्रावि तहको लागि, प्राविको होइन। अब हामीले 2082मा कम्तीमा 200 भन्दा बढी चाहिँ सिफारिस हुनुपर्ने छ, त्यसैले तयारी कडा गर्नु पर्यो है त। क्वेसनहरू यस्तै हो, अप्ठ्यारो सजिलो भन्दा पनि यस्तै हो क्वेसनहरू त आउनु, व्यावहारिक क्वेसन आउँछ, बुझेर।